नेपाल ट्रेड युनियन काङ्ग्रेसका सदस्य नेपाल ट्रेड युनियन काङ्ग्रेसका महिलाको तर्फबाट उर्मिला ढकालज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
मलाई 2 मिनटको समय दिएछ, मैले लामो बोल्न सक्दिनँ, त्यस कारणले डायसमा आसीन सम्पूर्ण नेपाली काङ्ग्रेस, ट्रेड युनियन काङ्ग्रेस आबद्ध सङ्घका सभापति तथा प्रतिनिधिज्यूहरू, हाम्रो अन्टुकका महासचिव आदरणीय लक्ष्मण दाई लगायत यहाँनिर उपस्थित हुने ट्रेड युनियन कङ्ग्रेसका राष्ट्रिय समितिका उपाध्यक्षज्यूहरू, सचिवज्यू, महासचिवज्यू, उपमहासचिवज्यू लगायत सम्पूर्णमा मेरो जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। मलाई सानो अब शुभकामना मन्तव्यको अवसर प्रदान गर्नुभएको छ। यो अवसर प्रदान गर्नुहुने नाई श्रमिक सङ्घलाई म हृदयदेखि नै आभार गर्दै यहाँहरूको राष्ट्रिय परिषदको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आदरणीय नेतृत्वगणहरू हुनुहुन्छ, जति लामो बोलो त्यति समय हामीलाई अभाव हुने भएकोले मैले यहाँहरू ऊर्जाशील व्यक्तित्वहरू, नाई श्रमिक सङ्घको जति उपस्थित व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू अरू ऊर्जाशील बनेर जानुहुनेछ भन्ने शुभकामनाका साथ मेरा छोटा भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
35औं राष्ट्रिय सम्मेलनका अध्यक्ष राजाराम ठाकुरज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय माननीय डाक्टर शेखर कोइरालाज्यू, नेपाल ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुँवरज्यू, नेपाल ट्रेड युनियन काङ्ग्रेसका पूर्व अध्यक्ष लक्ष्मण बस्नेतज्यू, नेपाल ट्रेड युनियन काङ्ग्रेसका पूर्व अध्यक्ष खिलाना दाहालज्यू, मञ्चमा आसीन नेपाल ट्रेड युनियन काङ्ग्रेसका पदाधिकारीज्यूहरू, नेपाली काङ्ग्रेसका विभिन्न तह र तबकामा रहेका पदाधिकारीज्यूहरू र यस नेपाल नाई सङ्घका 35औं राष्ट्रिय सम्मेलनमा आउनुभएका सम्पूर्ण नाई सङ्घप्रति आबद्ध पदाधिकारी एवं सदस्य साथीहरूमा नेपाल ट्रेड युनियन काङ्ग्रेसको उपमहासचिव म देवदत्त बडुको तर्फबाट यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। जय नेपाल। सर्वप्रथम त नेपाल नाई सङ्घको 35औं राष्ट्रिय सम्मेलनमा यहाँहरूले आफ्नो सम्मेलन पश्चात नाईहरूका माग मुद्दाहरूलाई कति तपाईँहरूले चाहिने सम्बोधन गर्न सक्नुभएको छ, कति माग र मुद्दाहरू थाती छन्, तिनीहरूका बारेमा समीक्षा गर्नुहुनेछ र भावी दिनहरूमा नाईहरूका समस्या र तिनीहरूका समाधानका विषयमा रणनीतिक रूपमा तपाईँहरू छलफल गरेर आगामी दिनमा आफ्ना मार्गदर्शनहरू गर्नुहुनेछ भन्ने मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
गणज्यूहरू र लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुहुने जिल्ला, प्रदेश र विभिन्न आबद्ध सङ्घहरूबाट उपस्थित हुनुभएका र नेपाली काङ्ग्रेसमा पनि विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय नेतृत्वज्यूहरूमा आज जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। आजको यसमा 35औं राष्ट्रिय सम्मेलनमा सर्वप्रथम त म शुभकामना व्यक्त गर्न चाहन्छु, यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
नेता माननीय डाक्टर शेखर कोइरालाज्यू यसै नै एउटा नाईहरूबीचमा रहेका विभिन्न समस्याहरूलाई एउटा साङ्गठनिक रूपमा चाहिँ अगाडि बढाउनका निमित्त एउटा महत्त्वपूर्ण क्षण र अवसरको विषय छ र नेपाली काङ्ग्रेससँग सधैँ नेपाल नाई संघ नजिकै रहेको संस्था भएका कारणले कता कता अहिले पार्टीले नेपाल नाई संघलाई अलिकति परै राखेको जस्तो देखिन्छ र आज म यत्रो सम्पूर्ण देशभरिका नाईहरू भेला भएका जिम्मेवार नाईहरूको उपस्थिति भएकोले मैले माननीय डाक्टर शेखर कोइरालाज्यूलाई आग्रह गर्न चाहन्छु कि आजका मितिदेखि तपाईँले नेपालका सम्पूर्ण नाईहरूको नेपाल नाई संघ मार्फत जिम्मा लिइदिनुहोस् र नेपाल नाई संघका सम्पूर्ण समस्याहरूलाई आगामी दिनमा सम्बोधन गर्ने प्रयास गर्नुहोस्। तपाईँले अहिले नेपाली काङ्ग्रेसमा विभिन्न अवस्थामा रुष्ट भएका कार्यकर्ताहरूलाई तपाईँले समेट्दै हुनुहुन्छ। म नजिकबाट हेरेको छु, म पनि एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ता भएकोले गर्दाखेरि मैले देखेको छु। बिर्तामोड आउँदै गर्दा मैले भेट्ने मौका पनि पाएको थिएँ र हाम्रो देशभरिमा नाईहरूका विभिन्न समस्याहरू छन्। विगतमा गिर्जा बाबुले साह्रै नजिकबाट चाहिँ नेपाल नाई सङ्घलाई हेर्नु भएको थियो, त्यो पनि मैले नजिकबाट हेर्ने अवस्था पाएको थिएँ, किनभने म नेपाल नाई संघको संस्थापक सदस्य पनि रहेको हुनाले गर्दाखेरि धेरै कुरा म बुझेको छु, जानेको छु। र पुनः मैले धेरै लामो कुरा नगरिकन शेखर दाईलाई मैले पुनः आग्रह गरेँ, नेपाल नाई संघको बागडोर तपाईँले जिम्मेवारीका साथ आगामी दिनमा निर्वाह गरिदिनु हुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै अलिकति थोरै कुरा मैले बोल्न छुटाए जस्तो लाग्यो। संस्थापक अध्यक्ष राजाराम ठाकुरले पनि यो नेपाल नाई संघको अध्यक्षको पद चाहिँ कहिलेसम्म चाहिँ वहन गरिराख्नुहुन्छ? कमसेकम उहाँलाई एउटा मनोनितका रूपमा पनि एउटा माननीय बनाइदिनुहोस्, तब त उनका ठाउँमा कुनै ठाकुरले राष्ट्र अध्यक्षको रूपमा चाहिँ आगामी दिनमा काम गर्ने अवसर पाउनुहुन्छ। मलाई त लाग्छ यत्रो देशभरिका नाईहरू छन्, हामी नेपालको कुल जनसङ्ख्याको 2% हाराहारीमा छौँ र ठाकुरहरूको तपाईँको निर्वाचनका बेलामा अहम भूमिका रहन्छ। अदृश्य रूपमा तपाईँको ठाकुरहरू एउटा पत्रकार पनि हो, मिडिया पनि हो, पसलमा आउँदै गरेका मान्छेलाई राम्रो सन्देश दियो भने एउटा उम्मेदवारले जित्न पनि सक्छ, गलत सन्देश दियो भने राम्रो उम्मेदवारले हार्न पनि सक्छ। त्यसैले गर्दाखेरि राजाराम ठाकुरलाई कमसे कम देशभरि नाईहरूका तर्फबाट एउटा प्रतिनिधित्वको रूपमा चाहिँ आगामी दिनमा शेखर दाईको नेतृत्वमा यो काम होस् भन्ने आशा र विश्वासका साथ आज यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
प्रथम त नेपाल नाइ संघको 35औं परिषद र सम्मेलन भव्य र सभ्य हिसाबले सम्पन्न हुनका लागि नेपाल ट्रेड युनियन कङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। परिषद भन्ने बित्तिकै वर्षभरिको गतिविधिको मूल्याङ्कन र भावी दिनमा कसरी अगाडि बढ्ने भन्ने कार्यक्रमहरू तय गर्ने कार्यक्रम हो। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा नाई क्षेत्रमा रहेका विभिन्न समस्याका समाधान कसरी गर्ने भनेर महत्त्वपूर्ण छलफल हुनेछ भन्ने पूर्ण विश्वास राख्न चाहन्छु। नाई सङ्घ पनि, नाई क्षेत्रमा काम गर्ने श्रमिकहरू पनि अनौपचारिक क्षेत्रमा परेको हुनाले यहाँ धेरै समस्याहरू छन्। यहाँ तपाईँहरूको प्यानकोदेखि लिएर, यहाँको करकोदेखि लिएर, सामाजिक सुरक्षा श्रमिक लागू नहुनेदेखि लिएर, स्थानीय तहमा श्रमिकको प्रतिनिधित्वदेखि लिएर श्रमिकको पहिचान नहुनेसम्मको समस्याहरू धेरै छन्। हामीले अझै पनि धेरै कामहरू नाई क्षेत्रमा गर्न जरुरी छ र आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय शेखर दाई हाम्रो माझ हुनुहुन्छ प्रमुख अतिथिको रूपमा। म उहाँको समक्ष केही कुरा राख्न चाहन्छु। विराटनगर भन्ने बित्तिकै यो चेतनाको भूमि हो। जुन समयमा नेपाली जनताले, नेपाली नागरिकहरूले प्रजातन्त्रको प्र पनि उच्चारण गर्न नसकेको अवस्थामा, जुन बेला शिक्षाको सी पनि उच्चारण गर्न नहुने समयमा श्रमिकहरूले एउटा चेतना, प्रजातन्त्रप्रति आस्था राखेर जो प्रजातन्त्रको लागि लडेको छ, त्यस कारणले यो चेतनाको भूमि जस्तो लाग्छ। श्रमिक आन्दोलनको भूमि जस्तो लाग्छ। यो श्रमिक आन्दोलनको भूमि मात्र होइन, नेपाली राजनैतिक दलहरूको विकासक्रम र नेपाली प्रजातन्त्रको विकासक्रम र नेपाली प्रजातन्त्रलाई फलाउने फुलाउने भूमि हो। त्यस कारणले पनि विशेष गरी अन्य जिल्लाका पार्टीका नेताहरूले श्रमिक आन्दोलनलाई बिर्सिए पनि विशेष गरी विराटनगर र मोरङ जिल्लामा जो जो नेताहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेताहरू, उहाँले श्रमिक आन्दोलनलाई सम्मान गर्नुपर्छ, उहाँले श्रमिक आन्दोलन सम्झिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। नेपाली श्रमिक आन्दोलनकै कारणले आज प्रजातन्त्र यसरी फुलित भएको छ।
विकास भएको छ। त्यस कारणले श्रम क्षेत्रमा धेरै कामहरू गर्न जरुरी छ। नेपाली काङ्ग्रेस श्रमिक आन्दोलनबाट उठेको पार्टी भएको नाताले पनि अन्य कम्युनिस्ट पार्टीहरूले श्रम क्षेत्रमा केही नगरे पनि नेपाली काङ्ग्रेस गर्नुपर्छ जस्तो लाग्छ। तर व्यवहारमा यथार्थमा त्यो देखिरहेको छैन। नेपालको संविधानमा विभिन्न क्लस्टरहरू छुट्याइएको छ, विभिन्न क्षेत्र, वर्ग, धर्म, जाति सबैको क्लस्टरलाई जसरी व्यवस्थापन गरेको छ, त्यो व्यवस्थित गरेको छ। श्रमिक र किसानको पनि त्यो उल्लेख गरिएको छ, तर नेपाली श्रमिकहरूको प्रतिनिधित्व कहीँ पनि भइरहेको छैन। यो आजको वर्तमान समयको एकदमै तितो यथार्थ पनि हो, यो एउटा दुर्भाग्य हो जस्तो पनि हो जस्तो लाग्छ। किनभने जबसम्म श्रमजीवीहरूको मुद्दालाई, जबसम्म श्रमजीवीहरूलाई नीति निर्मातामा प्रतिनिधित्व गर्न सक्दैनौँ, तबसम्म एकदम ग्राउन्ड लेभलको, ग्रासरुट लेभलको समस्याहरू माथि आउँछ जस्तो लाग्दैन। त्यस कारणले योतिर ध्यान दिनुपर्छ जस्तो लाग्छ। नाई संघको अध्यक्षको कुरा अघि पनि गरिसक्नु भएको छ, 40औँ वर्ष भइसक्नु भएको छ सङ्गठनमा लाग्नुभएको, तर पनि उहाँले केही आश नगरिकन निरन्तर प्रजातन्त्रको लागि, श्रमिकहरूको हक अधिकारको लागि, नेपाली काङ्ग्रेसलाई अझ बढी सशक्त बनाउनका लागि लागिराख्नु भएको छ। नेपाल नाई सङ्घबाट पनि कुनै नेतालाई, चाहे अध्यक्ष होस् चाहे पदाधिकारी होस्, काहीँ न काहीँ त्यहाँ चाहिँ सम्मान भयो भने पक्कै पनि देशभरिका नाईहरूलाई पनि एउटा मोटिभेसन सिर्जना हुनेछ, सारा सिङ्गो श्रमिकहरूलाई पनि मोटिभेसन हुनेछ, अनि मात्रै श्रमिकहरू नेपाली काङ्ग्रेससँग आकर्षित हुनेछ, आबद्ध हुनेछ भन्ने मलाई लाग्दछ। र 84को चुनाव आइरहेको छ। यदि 84मा नेपाली काङ्ग्रेस ठुलो दल हुने हो भने आम नेपालको अनौपचारिक क्षेत्रका श्रमजीवीहरूको मुद्दालाई सम्बोधन गर्न सक्नुपर्छ। जबसम्म अनौपचारिक क्षेत्रको श्रमिकहरूको मुद्दालाई उजागर गर्न सक्दैन, सम्बोधन गर्न सक्दैन, तबसम्म 84मा नेपाली काङ्ग्रेस ठुलो हुन्छ जस्तो लाग्छ। त्यसको लागि श्रमिकको प्रतिनिधित्व, हरेक नीति निर्मातामा श्रमिकको प्रतिनिधित्व भयो भने त्यो राम्रो हुन्छ। त्यस कारणले म धेरै कुरा नराखिकन अग्रज नेतृत्वहरू पनि यहाँ हुनुहुन्छ, आफ्नो कुरा यहीँ राख्न चाहन्छु। र 35औँ यो परिषद, नाई संघको परिषद अत्यन्तै भव्य र सभ्य हिसाबले सम्पन्न हुनका लागि म फेरि पनि एकचोटि शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्मेलनको लागि, यसको सफलताको लागि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चय पनि यो सङ्घ एउटा श्रमिकहरूको अगुवाई गर्ने, नेतृत्व गर्ने, श्रमिकहरूको हक हितको लागि लड्ने र राष्ट्रिय राजनीतिमा पनि आफ्नो भूमिका राख्ने गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेससँग आबद्ध भएको यस सङ्घ नेपाली काङ्ग्रेसलाई सधैँ सहयोग गरेको छ। त्यसकारण पनि नेपाली काङ्ग्रेसले पनि यस सङ्घको सम्पूर्ण भविष्यका लागि र विभिन्न समयमा अहिले खास गरेर जसरी नाई सङ्घका साथीहरूले विभिन्न हक अधिकारको लागि लड्दै गर्दाखेरि हामीले नेपाली काङ्ग्रेस पार्टीले उहाँहरूको हक अधिकारका लागि लड्नुपर्ने अहिले आवश्यकता रहेको छ र उहाँहरूको श्रमिकको सम्पूर्ण सुरक्षाको लागि पनि नेपाली काङ्ग्रेस अगाडि बढेर जानुपर्छ। र किनभने नाई सङ्घले पनि सधैँ नेपाली सङ्घलाई, नेपाली काङ्ग्रेसलाई सधैँ सहयोग गर्दै आएको छ। आज हामी देखिरहेछौँ कि अहिले प्रविधिको युग आइसकेको छ। त्यसकारण हामीले पनि यो नाई सङ्घहरूलाई, सबै साथीहरूलाई, सबै श्रमिक साथीहरूलाई अलिक प्राविधिक रूपमा अगाडि बढाउनु पर्ने अवस्था आउँछ। हामी देखिरहेछौँ कि नाई समाजका महिलाहरूलाई हामीले अगाडि बढाउन सकिरहेको छैन। पुरुषका साथ पुरुष साथीहरू नाईको काम, कपाल काट्ने कामदेखि लिएर अरू काम गर्दै हुनुहुन्छ, तर महिलाहरूलाई अहिले वास्तवमा हरेक अन्य जात जातिकाहरू विभिन्न पार्लर खोलेर पनि अहिले आफ्नो जीवन गुजारा गरिरहनु भएको छ, श्रम बेचिरहनु भएको छ। त्यस्तै नाईका परिवारहरूले पनि महिलाहरूलाई पनि अगाडि सार्नुपर्ने स्थिति देखिन्छ। यसमा हामी सबैले यसलाई प्रोत्साहन गरेर अगाडि बढाउनु पर्ने जस्तो लाग्छ। र आज म धेरै कुराहरू राख्नुभन्दा अग्रज नेताहरू धेरै हुनुहुन्छ र फेरि एकचोटि म यस नेपाल नाई सङ्घको यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
देशको राजनीतिलाई हाँकेर मजदुर सेक्टरमा गएर काम गर्नुपर्छ भनेर विराटनगर जुट मिलमा गएर उहाँले मजदुरलाई एकजुट गरेर आन्दोलन गरेको व्यक्ति हो। यसको अर्थ के हो भने मजदुरी गर्ने मान्छे चाहिँ सानो हुने अनि ठग्ने, ढाँट्ने, छल्ने मान्छेहरू चाहिँ ठुलो हुने भन्ने जुन परिपाटीको अहिले देशमा विकास भएको छ त्यसले पार्टी कमजोर भएको छ। हामी कसैलाई हेरेर, कसैलाई देखेर, कसैका चिप्ला कुरा सुनेर काङ्ग्रेस भएका होइनौँ। महामानव विश्वेश्वर प्रसाद कोइरालाले प्रतिपादन गर्नुभएको प्रजातान्त्रिक समाजवादको सिद्धान्तलाई अङ्गीकार।
गरेर काङ्ग्रेस भएका हौँ। हामी समाजमा कुनै पनि तह र तब्काले अपहेलित हुनु नपरोस् भन्नका लागि काङ्ग्रेस भएका हौँ। यसकै विभिन्न भातृ संस्थाहरू छ, तर अहिले काङ्ग्रेस सुकिला मुकिलाहरू हाबी भएको प्रश्न देखिन्छ। हामीले पार्टीभित्र आफ्नो आन्तरिक कुरा गर्यौँ भने पनि यो कुरा किन उठाएको भनेर प्रश्न गर्ने बेला आयो, काङ्ग्रेस कहाँ जाँदैछ? हामीले पार्टी सुदृढ हुनुपर्छ, बलियो हुनुपर्छ, पार्टीमा भएका गलत तत्त्वहरूलाई छाँट्नुपर्छ, उनीहरूले गरेका कामको दण्ड दिनुपर्छ भन्न नपाउने सरकारले जे जे निर्णय गरेर त्यसैलाई स्वीकार्ने भए त राणा शासन स्वीकारे के अरे बीपी बाबु बसिहाल्नुहुन्थ्यो नि, किन उहाँलाई स्वीकार्नु भएन? महेन्द्रले जीवनभर प्रधानमन्त्री खाने व्यवस्था गरिदिन चाहेको थियो, मैले त्यही राणा समाप्त गरेँ, अब म सधैँ प्रधानमन्त्री हुने व्यवस्था खोजेको होइन, सबै नेपालीले सम्मानित हुने व्यवस्था खोजेको भनेर उहाँले जवाब दिएर आज हामी सङ्घीय गणतन्त्रमा आइपुगिसकेका छौँ। आज गणतन्त्रको विरुद्धमा यत्रो आवाज उठेको छ। गणतन्त्रको रक्षाको लागि हामी चाहिँ आफू चाहिँ गणतन्त्रवादी हुनु नपर्ने, हामी चाहिँ प्रजातन्त्रवादी हुनु नपर्ने, जनताले चाहेका निर्णय, जनताको मन छुने कार्यक्रम काङ्ग्रेसले ल्याउनु नपर्ने, हामी चाहिँ पालो कहिले आउँछ भनेर पालो कुरेर बस्ने, जस्तासुकै कमी कमजोरी भए पनि ताली बजाएर बस्ने। त्यस कारणले तपाईँहरू सबै एकजुट भएर काङ्ग्रेसले गल्ती पनि गर्दैन र गल्ती पनि सहँदैन। पार्टीको केन्द्रीय नेतृत्वबाट अथवा जिल्लाको नेतृत्वबाट कुनै गल्ती हुन्छ भने त्यसको आवाज उठाउनुहोस् भनेर त हामीलाई बीपीले भन्नुभएकै छ नि। पार्टीका कार्यकर्ता नेतृत्वले गरेको गल्तीलाई टुलु टुलु हेरेर पर्छ भने त्यो दास हो भनेर उहाँले भनेको छ। हामी दास होइनौँ, हामी प्रजातन्त्रका सेना हौँ। हामी पार्टीमा भएका गलत कामको विरोध गर्छौँ, सफल कामको समर्थन गर्छौँ। र तपाईँहरूको जो मजदुरीको कुरा गर्नुहुन्छ, आज तपाईँहरू नाइसङ्घ भन्नुहुन्छ, पहिले कुनै एक जातिको काम मात्रै भनेको थियो, आज सबै जातिका लागि यो पेसा सम्मानित छ। त्यस कारणले हाम्रो पेसा सम्मानित छैन कि भन्ने भ्रममा नपर्नु होला। आज कुनै जातलाई यो पेसा गर्नमा रोकेको छैन। त्यसैले यो पेसा एकदमै राम्रो पेसा रहेछ भन्ने सन्देश पनि गएको छ। तपाईँहरूको आन्तरिक समस्या, कमी कमजोरी के छन्? तपाईँहरूको सम्मेलन अलिक ढिलो भयो, बजेट आउनुभन्दा पहिले नै तपाईँहरूले सम्मेलन गरेर पार्टीमा केन्द्रीय तहमा हाम्रा यी कुराहरू बजेटमा समावेश हुनुपर्छ भनेर आवाज उठाउनु पर्थ्यो। आगामी बजेटमा उठ्ला, प्रदेशको बजेट हुन बाँकी छ, ठोस निर्णय गरेर दिनुहोस्, त्यसमा हामी आवाज उठाउन तयार छौँ। धन्यवाद। जय नेपाल।
नेपाल नाई संघले आफ्नो 35औं सम्मेलन परिषद आयोजना गरेको छ। स्वाभाविक रूपमा परिषद भन्ने बित्तिकै हामीले विगतमा गरेका कामहरूका बारेमा मूल्याङ्कन गर्ने र आगामी वर्षमा आफ्ना कार्यक्रमहरू अगाडि बढाउने, त्यहाँतिर लाग्नका निम्ति सफलता मिलोस्। म नेपाल नाई संघलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नाई संघ भनेको अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमजीवीहरूको संस्था, जसले अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमजीवीहरूलाई सङ्गठित गर्ने गर्छ। त्यहाँ अनौपचारिक क्षेत्रका र स्वरोजगार क्षेत्रका दुवै क्षेत्रका व्यक्तिहरू काम गरिराख्नु भएको छ। त्यहाँको समस्या हेर्दै गर्दा एकातिर पेसासँग जोडिएको समस्या छ, अर्कोतिर राजनीतिक दलसँग र राजनीतिमा जोडिनेसँग जोडिएको समस्याहरू छन्। हामीले हेर्दै गर्दा के अनुभूति गरिरहेको छौँ, पेसातिरको कुरा गर्दै गर्दा स्वरोजगार क्षेत्र चाहे नाई होस् चाहे ब्युटिसियन होस्, त्यहाँभित्रको समस्या भनेको दर्तासँग जोडिएको छ। नगरपालिकामा दर्तासँग जोडिएको समस्या छ, त्यहाँभित्र घर भाडासँग जोडिएको समस्या छ, दर्ता सँगसँगै त्यहाँभित्र करसँग जोडिएको समस्या छ। प्यान नम्बर लिने वा प्यान नवीकरण भएन भने त्यहाँ फेरि के हो भने जरिवाना तिरिराख्न पर्ने यो समस्यासँग जोडिएको छ। साथसाथै त्यहाँभित्रको सिपलाई प्रमाणीकरण, प्रमाणीकरणलाई फेरि त्यसलाई के छ भने भोलिको दिनमा प्रक्रियामा अगाडि लिएर जानसँग जोडिएको छ। त्यहाँभित्रको समस्या भनेको नयाँ नयाँ टेक्नोलोजी आइराखेको छ, त्यो टेक्नोलोजीसँग प्रतिस्पर्धा कसरी गर्ने, या त टेक्नोलोजीको बारेमा ज्ञान राख्ने, या त टेक्नोलोजीलाई आत्मसात गरेर हिँड्ने, वा तपाईँको के हो भने भोलि रोजगारीबाट बाहिर जाने, त्यो खालको परिस्थिति छ। त्यसले म निवेदन के गर्न चाहन्छु भने यो नाई सङ्घले मात्रै सक्दैन। नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको, नेपाली कङ्ग्रेसमा पनि सहभागी भएर रहेको, किनभने दुइटै पार्टीको सरकार भए तापनि नेपाली कङ्ग्रेसको बढी सिट सङ्ख्या भएका कारणले नेपाली कङ्ग्रेसै नेतृत्वमा छ भन्ने हामीले बुझ्छौँ। यद्यपि व्यवहारिक रूपमा कसरी गएको छ त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दा म निवेदन के गर्न चाहन्छु भने यो सन्दर्भमा हामीले नाई सङ्घका मुद्दा जोड्दै गर्दा नाई सङ्घ मात्रै होइन, स्वरोजगारसँग जोडिएका मुद्दाहरू पनि जोडिन्छन्। त्यहाँतिर फोकस गरेर राज्यका विभिन्न संरचनामा नाई सङ्घ मार्फत, नेपाल ट्रेड युनियन कङ्ग्रेस मार्फत र नेपाली कङ्ग्रेसलाई र सरकारलाई जानुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। सँग जोड्दै गर्दा नाई सङ्घ स्थापना भएको 47 सालमा म प्रारम्भदेखि नै नाई सङ्घसँग नेतृत्वसँग जोडिएर सँगसँगै काम गरेको छु। आज 22 साल भयो, 35 वर्ष नागिसक्यो नाई सङ्घ स्थापना भएको। हिजोका दिनमा गणेश भाइजी, किसुनजी, गिरिजा बाबु सबैको इन्भल्भमेन्ट नाई सङ्घमा हुन्थ्यो। नाई सङ्घ भन्ने बित्तिकै यसले सूचना प्रवाह गर्ने हो, कम्युनिकेसन गर्ने हो। त्यहाँभित्र 10 मिनट, 15 मिनट, 20 मिनट मान्छेहरू बस्छन्, उनीहरूसँग इन्फर्मल कुराकानी हुन्छ। इन्फर्मल कुराकानी हुँदाखेरि राजनीतिक कुरा हुन्छ, सामाजिक कुरा हुन्छ, आर्थिक कुरा हुन्छ, सबै कुराकानी हुन्छ। अहिले टेक्नोलोजी अलिकति 5-7 मिनटमा झरेको छ। यद्यपि के हो भने त्यो कुराकानी भइराखेका हुन्छन्। ब्युटिसियनमा पनि काम गर्दै गर्दा महिला दिदीबहिनीहरू जो हुन्छ त्यहाँ कुराकानी हुन्छ। उनीहरूका मुद्दा हामीले सम्बोधन गर्न सक्यौँ भने उनीहरूले पोजिटिभ इन्फर्मेसन चाहिँ समाजमा सबैमा लिएर पठाउँछन्। त्यसले गर्दा पहिलो कुरो त उनीहरूलाई खुसी बनाउने, उनीहरूको कामलाई मर्यादित बनाउने, उनीहरूको आत्मसम्मान अगाडि बढाउने लाग्नुपर्छ। दोस्रो कुरो नेपाली कङ्ग्रेससँग जोडिएको अर्को एउटा मुद्दा के जोडिएको छ भने हामीले नेपाल नाई सङ्घ छ, नेपाल नाई सङ्घ मुलुकभरि छरिएर रहेका श्रमजीवीहरू यहाँ छन्। त्यहाँभित्र ठाकुर मात्रै छैन, ठाकुर धेरै छन्, 90% भन्दा बढी ठाकुर छन् र अरू थरीका व्यक्तित्वहरू पनि नाई पेसामा छन्। तर नेपाली कङ्ग्रेसभित्र चाहिँ ठाकुर समाज भनेर राखेको अवस्था छ। त्यो ठाकुर समाजले आजसम्म अधिवेशन पनि गरेको पनि छैन, सम्मेलन पनि गरेको छैन, 20जना मान्छे जम्मा पनि गर्दैन। नेपाली कङ्ग्रेसको भातृ संस्था छ, त्यसरी चल्छ कि चल्दैन? मेरो आग्रह के हो भने यस्ता खालका भातृ संस्था नेपाली कङ्ग्रेसमा छन् भने तिनलाई कि त मर्ज गर्नुपर्छ, कि त खारेज गर्नुपर्छ, कि त मान्छे जम्मा गरेर यति सङ्ख्यामा मान्छे जम्मा गरेर तिमीहरू तागत राख भन्नुपर्छ। म आदरणीय शिखर दाई मार्फत म आग्रह गर्न चाहन्छु। मैले यो नाइसँग जोडिएको मात्रै होइन, नाइसँगको मुलुकभरि हरेक जिल्लामा हामी इन्भल्भ हुन्छौँ। इन्भल्भ हुँदाखेरि 150, 200, 300 मान्छे जुनसुकै जिल्लामा पनि जम्मा हुन सक्छन्। काम के छ अलिकति 5-7 दिन अगाडि गऱ्यो भने तर ठाकुर समाजको त्यो स्थिति देखिँदैन। त्यसले मेरो आग्रह के हो भने त्यो पाटोमा अलिकति ध्यान दिउँ। म आदरणीय नेतृत्वलाई म आग्रह गर्न चाहन्छु। मैले यहाँ इन्डिकेट किन गरेको, सङ्गठनसँग जोडेर गरेको, मैले व्यक्तिसँग जोडेर गरेको होइन। जोसुकै होला नेतृत्व ठाकुर समाजको, भोलि जोसुकै आउला ठाकुर समाजको, बरु दुईटालाई मर्ज गरेर नेपाली कङ्ग्रेससँग बरु भातृ संस्था शुभेच्छुक संस्था बनायो भने नाई सङ्घसहित जोडेर बनाइदिउँ न। ट्रेड युनियन कङ्ग्रेससँग आबद्ध धेरै संस्थाहरूलाई भातृ संस्था शुभेच्छुक संस्था दिएको छ नेपाली कङ्ग्रेसले, एउटालाई छैन। स्थानीय तह कर्मचारीहरूलाई पनि दिएको छ, अध्यापक सङ्घलाई पनि दिएकै छ, शिक्षक सङ्घलाई पनि दिएकै छ, प्रेस युनियनलाई पनि दिएकै छ। यसलाई पनि दिउँ, यसलाई नदिनुपर्ने कारण केही छैन। तर के रह्यो भने मान्छे जम्मा गर्न सक्ने, सङ्गठन गर्न सक्ने तागत राख्ने संस्थालाई भातृ संस्था शुभेच्छुक संस्था बनाऊ, केवल कसैलाई खुसी बनाउनको लागि बनाउने काम नगरौँ, मेरो आग्रह छ। अर्को कुरो नाईमा काम गरेका साथीहरू भनेको पिछडा वर्ग भनेर रहेको अवस्था छ, पिछडा वर्गको रूपमा छ। त्यहाँ मधेसी भनेर पनि चिनिँदैन, जनजाति भनेर पनि चिनिँदैन। पिछडा वर्गको प्रतिनिधित्व संविधानले पनि कहीँ गर्दैन, कुनै ठाउँमा नै यिनीहरूलाई सहभागी हुँदैन, उनीहरूले अरूसँग कम्पिटिसन गर्नुपर्छ। त्यसले मेरो यो आग्रह के हो भने कि यसलाई कुनै यो क्षेत्रको भनेर टुङ्ग्याउनु पर्यो, होइन पिछडा वर्गको प्रतिनिधित्व गराउनु पर्यो। पिछडा वर्गको प्रतिनिधित्व गराइसकेपछि भोलि सहज हुन सक्छ। पिछडा वर्गको जमातलाई, किन यो जमात हाम्रो जमात हो, यो जमात कङ्ग्रेसले जोड्यो। हिजोको दिनमा प्रारम्भिक चरणमा नेपाल नाई सङ्घ एउटा मात्रै संस्था थियो मुलुकभरिको। पछाडिको दिनमा नेपाली कङ्ग्रेसले त्यसलाई सम्बोधन गरेर त्यहाँको प्रतिनिधित्व गराउन नसकिसकेपछि छुट्टिँदै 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 विभिन्न पार्टीमा गएको छ। आजको दिनमा नै हामीले प्रतिनिधित्व गरायौँ भने नेपाली कङ्ग्रेससँग मात्रै जोडिन्छ। त्यसले म आग्रह के गर्न चाहन्छु, त्यो प्रतिनिधित्वसँग पनि जोडौँ। नेपाल नाई सङ्घका मुलुकभरि छरिरहेका साथीहरू छन्, नेतृत्व तहमा रहेका काम गरेका छन्, 35 वर्ष 40 वर्षदेखि काम गरेका छन्। कहीँ न कहीँ हामीले के हो भने नाई सङ्घका साथीहरूलाई पिछडा वर्गको आयोग हुन सक्छ, नाई सङ्घका साथीहरूलाई प्रदेश सांसद हुन सक्छ, नाई सङ्घका साथीहरूलाई प्रदेश सभाको सांसद हुन सक्छ, कहीँ हुन सक्छ। त्यहाँ पठाउने काम किन नगर्ने? त्यहाँतिर जानका निम्ति म आग्रह गर्न चाहन्छु, यो पाटोमा नेपाली कङ्ग्रेसले पनि अगाडि लिएर जानुपर्छ र यो पाटोमा ट्रेड युनियन कङ्ग्रेसले यसलाई मूल मुद्दाको रूपमा बनाएर जानुपर्छ। यति नै भनेर नाई सङ्घ सहितको अनौपचारिक क्षेत्रलाई सम्बोधन गर्ने मुद्दा, चाहे त्यो सामाजिक सुरक्षाको मुद्दा हुनसक्छ, चाहे त्यो अभिलेख राख्ने मुद्दा हुनसक्छ, चाहे आइडी कार्ड दिने मुद्दा हुनसक्छ, यावत मुद्दाहरूलाई भोलिको दिनमा सम्बोधन गर्न सक्यो भने नेपाली कङ्ग्रेसले 84को निर्वाचनमा नेपाली कङ्ग्रेसलाई बढी सिट ल्याएर विजय गराउन हामी सक्छौँ, त्यो तागत राख्छौँ। त्यतातिर यी मुद्दाहरूलाई हिजो घोषणापत्र पनि हामीले राखेका छौँ, तर घोषणापत्रमा राखेका छौँ। अस्ति ट्रेड युनियन कङ्ग्रेससँग के नेपाल श्रमिक तथा ट्रेड युनियन विभागमा नेपाली कङ्ग्रेससँग हामीले एउटा छलफल पनि गरेका थियौँ। घोषणापत्रमा राख्ने तर व्यवहारमा चाहिँ नउतार्ने यो कल्चर हाम्रो छँदैछ।
त्यसले म आग्रह गर्छु, घोषणापत्र राखेका कुराहरूलाई व्यवहारमा उतारेर पनि लागौँ। त्यहाँतिर जानका निम्ति आदरणीय डाक्टर शेखर कोइराला के छ भने उहाँ मार्फत पहल होस्, यद्यपि त्यो पहलमा हामी सबैले घचघच्याउँ, त्यहाँतिर लागौँ भनेर अडा राख्दै मलाई आमन्त्रण गरेर बोल्ने मौका दिनुभएकोमा आयोजक साथीहरूलाई म आभार एवं धन्यवाद दिँदै नेपाल नाइ संघको यो परिषद सम्मेलनको पूर्ण सफलताको कामना गर्दै म आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।